अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्ती मगरले प्रविधिको प्रयोग गरी प्रदेश सभालाई प्रभावकारी बनाउन लागि बताउनु भएको छ। सभाका कार्यलाई जनताको पहुँचमा पुर्याउन प्रविधिको प्रयोगलाई जोड दिएको बताउँदै उहाँले सभाका सदस्यहरूलाई पनि प्रविधिमा पोख्त बनाउन लागि बताउनुभयो। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम संसद सहयोग परियोजनाको आयोजना तथा सञ्चारिका समूह लुम्बिनीको सहआयोजनामा बुटवलमा भएको लुम्बिनी प्रदेश सभाका माननीय सदस्यहरूको प्रभावकारी भूमिकाका लागि कृत्रिम बौद्धिकता एआईको उपयोगिता सम्बन्धमा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, माननीयहरूलाई आइडियोलोजीसँगै टेक्नोलोजीमा जोड्नुपर्नेछ, यो अभिमुखीकरणले सहयोग पुग्ने नै छ भन्दै अगाडि भन्नुभयो।
प्रविधि मैत्री जमानामा बाँच्नको निम्ति हाम्रो आफ्नै जीवनलाई म्यानेज गर्नको लागि पनि र नयाँ पुस्ताको सोचलाई बुझ्नको लागि पनि र नयाँ पुस्ताको अपेक्षालाई बुझ्नको लागि पनि र नयाँ जमानाको धारा कता जाँदैछ भनेर देख्नको लागि पनि मलाई लाग्छ यो प्रविधिको आवश्यक पर्छ। तर यसको साथै म प्रविधिमा अगाडि बढ्ने, प्रविधिमा जाने साथीहरूलाई म के भन्न चाहन्छु भने टेक्नोलोजीको बेस चाहिँ यो उपरी संरचनाभित्र पर्छ। खासमा यसको चाहिँ स्वरूप उपरी संरचना टेक्नोलोजी भनेको यसको खास बेस आधारशिला भनेको आईडोलोजी नै हो।
उहाँले मुख्य कुरा विचारधारा भए पनि प्रविधिलाई जोड्न सकेको खण्डमा त्यो प्रभावकारी बन्न बताउनुभयो। हामीले आइडियोलोजीलाई अहिलेसम्म प्राथमिकता दियौँ, यो प्रमुख कुरा हो। आइडियोलोजी बिना शासन व्यवस्था राम्रो बनाउन सकिँदैन उहाँले भन्नुभयो। टेक्नोलोजीलाई जोड्दा अझै प्रभावकारी बनाउन सकिन्छ। उहाँले उच्चतम विचारधारा र प्रविधिको संयोजनबाट प्रदेश सभालाई प्रभावकारी बनाउने पनि बताउनुभयो।
हामीले प्रविधि मैत्री बनाएर हामीले लाइभ प्रसारण गर्ने होइन, जस्तै 15 सालमा चाहिँ चलेको संसद, 16 सालदेखि 17 सालमा चलेको संसदको मतलब रेकर्डहरू हेर्दाखेरि चाहिँ त्यो बेला त्यो प्रविधिको विकास त थिएन, तर फेरि पनि जति गर्यो त्यो बेला 16देखि 17को बिचको पहिलो संसदको अभ्यास हामीले हार्ड कपीमा देख्न पाउँछौँ। अलिअलि हामी कहीँ कतै चाहिँ अब हाम्रो भर्बेटिम रेकर्डहरू जति छन् त्यो बेलाका जति सक्यो, त्यो बेलाको यन्त्रले जति सक्यो, हामीसँग जति प्रविधि उपलब्ध थियो त्यसले गरेको चाहिँ रेकर्डहरू छन् हामी।
अभिमुखीकरण कार्यक्रममा उपसभामुख मेनुका खाँडकेसी, प्रदेशसभाका सदस्यहरूको समेत सहभागिता रहेको थियो।